नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। दर्शकवृन्द, आजको शनिबार हाम्रो स्टुडियोमा एकजना यस्तो अतिथि हुनुहुन्छ जसलाई सारा नेपालीले रुचाइदिनु भएको छ, सबैको मन मनमा बस्न सफल र सबैको प्रिय पात्र हुनुहुन्छ। विशेष गरी नेपालको यो साङ्गीतिक माहौलमा बिस्तारै नेपाली लोक सङ्गीतहरू, नेपाली भाकाहरू, नेपालका ठेट शैलीहरू हराउँदै गए है भनेर एउटा चासो जागिरहेको यो अवस्थामा भर्खरै उदाउनु भएका एकजना नयाँ पिँढी, नयाँ पुस्ता, उहाँले नेपालको ठेट शैलीलाई, नेपालका पुराना सङ्गीतहरूलाई जस्ताको तस्तै आफ्नो जादुमय आवाज दिन सफल हुनुहुन्छ। उहाँको यो पनि एउटा बेग्लै पहिचान बन्न सकेको छ। साथसाथमा उहाँ नेपाल आइडल पनि हुनुहुन्छ। नेपाल आइडल सिजन 2 का विनर रवि ओड यतिखेर स्टुडियोमा हुनुहुन्छ। स्वागत गरौँ, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
रविजी, अहिले केमा व्यस्त हुनुहुन्छ? केही गीतहरू यहाँका लगातार आइरहेका छन्, त्यसबाहेक अरू केमा बिजी हुनुहुन्छ?
गीत सङ्गीत बाहेक अरू कामहरू हुन्छ, सबैलाई भेट्ने हैन, सामाजिक कार्यहरू गर्ने, त्यसमा नै हल्का फुल्का बिजी छु भनौँ।
अब यहाँको आवाजमा जादु छ हैन, करोडौँ नेपालीको जित्नुभयो, मन जित्नुभयो, त्यो अनुसार यहाँले टाइटल पनि जित्नुभयो, सिङ्गिङ सोको टाइटल। यति बेला चाहिँ यहाँले त्यति बेला जुन किसिमले यहाँको जीवन चलिरहेको थियो, यहाँको अलिकति बाल्यकालको बारेमा पनि धेरै दर्शकहरूलाई थाहा छ, यहाँको युवा अवस्था कसरी बित्यो त्यो पनि धेरैले थाहा पाइसक्नु भएको अवस्था छ।
एकदमै।
त्योभन्दा पछाडिको यो फेजलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने जस्तै जुन अवस्थामा अब सबैलाई थाहै छ हैन, सबैले एकदम जानिराख्नु भएको छ, सबैले फलो गरिराख्नु भएको छ। यो जुन 81 म चेन्ज भएँ हैन, तर आफूमा चाहिँ चेन्ज आएको छैन अहिले पनि हैन, किनभने अझै धेरै गर्नु छ भन्ने एउटा होप छ मनमा चाहिँ। अब भनौँ न, अब 81 जुन लेभलबाट आएको छु म, ठ्याक्क अझ एक उचाइमा पुग्नु, एक उचाइमा पुगियो कि सबैजनाले साथ सपोर्टले गर्दा, तर त्यो उचाइमा पुगे जस्तो चाहिँ अझै पनि लाग्दैन मलाई चाहिँ। किनभने इन्डस्ट्रीभित्र गएर अहिले बाहिर जुन हामी नेपाल आइडलभित्रको माहौल र अहिले बाहिर आउँदाखेरि चाहिँ इन्डस्ट्री छुट्टै छ, यहाँ भित्रको कुराहरू छुट्टै छ हैन, यहाँ प्रतिस्पर्धा गर्न गाह्रो छ। सो उहाँहरूसँग चाहिँ भनौँ न अब यहाँको बाहिरी प्रतिस्पर्धा जुन किसिमको छ त्यो चाहिँ एकदमै चुनौतीपूर्ण छ। त्यसमा चाहिँ आफूलाई कसरी भिजाउने त्यहाँतर्फ चाहिँ अहिले चाहिँ मेरो राम्रो कुराहरू गइरहेको छ भनौँ।
सामाजिक कार्यहरूमा पनि जुटिरहनु भएको छ। जस्तो अब केही समय अगाडि मैले देखेको पनि थिएँ, यहाँले एकजना बालक हुनुहुन्थ्यो क्यारे जो क्यान्सर पीडित हुनुहुन्थ्यो, एकजना सानो बालक, यहाँको आफ्नै करियर भर्खरै सुरु हुँदै थियो, यहाँ सहयोगको लागि दौडिनु भएको थियो।
हजुर। ए एकदमै। एकदमै।
त्यस्ता त्यस्ता कुराहरूले पनि आम सर्वसाधारण दर्शकहरूको मन चाहिँ यहाँको त्यो बानी बेहोराले गर्दा पनि उहाँहरूको मन धेरै जितेको हुनसक्छ। जस्तो अब पर्सनल लाइफमा अलिकति केन्द्रित भयौँ यहाँको, किनकि अब सोसल लाइफ तपाईँको सबैलाई थाहा छ, पर्सनल लाइफमा केन्द्रित हुँदा चाहिँ रवि ओड भन्ने व्यक्ति चाहिँ यही व्यक्ति हो, यो किसिमको परिचय चाहिँ उसको छ भनेर यहाँले आफूलाई पर्सनलाइज गर्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
एकदमै। मलाई भन्दाखेरि चाहिँ अब जस्तो सबैले एउटा भनौँ न रवि ओड भनेको चाहिँ एउटा नेपाल आइडलमा सुरुमा आउँदाखेरि जस्तो छ अहिले पनि त्यस्तै छ हैन। कसैले भन्नुहुन्छ होला अब भनौँ न अब एउटा मान्छेको कस्तो हुन्छ भने मन हो हैन। रवि ओड अहिले नेपाल आइडल सिजन 2 को विनर भएको छ, तर हामीलाई चाहिँ भनौँ न एउटा रेस्पोन्स दिइरहेको हुँदैन भन्ने कुराहरू जुन आइरहेको हुन्छ, घमण्डी पनि भन्नुहुन्छ होला हैन।
कतिले त घमण्डी भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ।
तर म कहाँसम्म त अहिलेसम्म आइपुगेको छैन त्यो शब्दहरू, किनभने मलाई के लाग्छ भने अडिसन राउन्डमा जस्तो थिएँ म, एउटा भनौँ न जुन जस्तो म पहिले घरमा छु अहिले पनि सेम त्यस्तै छु हैन। कुनै चेन्ज आएको छैन। चेन्ज यति मात्र आएको छ कि पहिले चाहिँ कसैले चिन्नुहुन्थेन, तर अहिले चाहिँ बाहिर हिँड्दाखेरि पनि त्यो रवि ओड हो भन्छन् हैन, सबैले चिन्नुहुन्छ, त्यो चाहिँ चेन्ज आएको छ। तर भनौँ न एउटा जसले एउटा ठुलो सपना देखेको हुन्छ हैन, त्यो सपनामा जबसम्म त्यो पुग्दैन तबसम्म उसलाई एउटा त्यो काम गर्न चाहिँ जुन किसिमको उसले सपना देखेर अगाडि बढिरहेको काम छ त्यसले चाहिँ जबसम्म साकार गर्दैन तबसम्म चाहिँ यस्तै। जस्तो नेपाल आइडलमा रवि ओड छ, जसरी तपाईँहरूले होइन रवि ओड एउटा डाउन टु अर्थ भन्नुहुन्छ सबैजनाले, जसरी एउटा दुःख सङ्घर्ष गरेर यहाँसम्म आइपुगे, त्यसरी कसैले दुःखको कुरा गर्छ भने पनि म आफ्नो बाल्यकाल आफ्नो ब्याकग्राउन्डमा गएर सम्झिन्छु, त्यसलाई म जस्तै दुःख छ, किन मैले गर्दा केही काम हुन्छ भने, मैले गर्दा केही सहयोग जुट्छ भने, मैले गर्दा केही कामहरू उहाँहरूलाई हुन्छ भने पक्कै पनि केही नलिकन पनि मैले कामहरू गरिरहेको हुन्छु। अहिले पनि सबैलाई भनौँ न, अब जस्तै विदेशमा बस्ने दाइहरू हुनुहुन्छ होइन, उहाँहरूले पठाएको पैसालाई नै मेरो जरियाबाट होइन, मेरो थ्रुबाट चाहिँ दिँदाखेरि केही मेरो फ्यान फ्लो राम्रो छ, फ्यान फ्लो होइन, त्यसले चाहिँ त्यो फ्यान फलोवर चाहिँ हेर्दाखेरि चाहिँ राम्रो हुन्छ होला जसरी चाहिँ।
आर्थिक रूपमा नै सबल हुनुपर्छ अथवा मसँग पैसा धेरै छ अथवा म दिन सक्ने भएँ भन्ने मात्रै ठुलो कुरा होइन, होइन?
एकदमै होइन,
त्यो नै चाहिँ यदि इच्छा छ भने चाहिँ यहाँहरूले सहयोग गर्नको लागि सक्ने अवस्था चाहिँ हुन्छ।
एकदमै
जस्तो अब हिजो मात्रै पनि यहाँहरू कहाँ हुनुहुन्थ्यो, नेपालगञ्जमा पनि त्यस्तै त्यस्तै किसिमको सामाजिक कार्यमा नै संलग्न हुनुहुन्थ्यो क्यारे रवि?
नै। अब एकदमै हिजो अब नेपालगञ्जको जुन कार्यक्रम भयो होइन, त्यसमा चाहिँ अब हाम्रो हेमन्त सिंह ठकुरी जो चाहिँ मृगौला पीडित हुनुहुन्थ्यो, उहाँहरूको सहयोगको लागि कार्यक्रमको लागि मलाई फोन आयो। सो मैले भने कस्तो कार्यक्रम हो, अब च्यारिटी इभेन्ट नाइटको प्रोग्राम। अनि फोन आउँदाखेरि चाहिँ सबैले यो चाहिँ यस्तो टाइपको प्रोग्राम हो, अब तपाईँले सकिन्छ केही नलिएर आउँदा राम्रो हुन्थ्यो होला भन्ने कुरा गर्नुभयो। ठिक छ पक्कै पनि भन्ने कुरा गरेर चाहिँ म गएँ होइन। सो राम्रै भयो त्यहाँ पनि। अब त्यस्तो भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने म चाहिँ मलाई पनि जुन अवस्थामा म त्यो समस्याबाट गुज्रिरहेको थिएँ होइन, त्यस्तो भन्दाखेरि लाग्छ कि म पनि त्यो समस्यामा सोच्थेँ कि होइन, कसैले या यो टाइपले होइन, कसैले ल अब गीतहरू गाउने होइन, अनि त्यो सोच्दाखेरि चाहिँ मान्छेहरूले, मैले चाहिँ सोच्थेँ कि कसैले मलाई बोलाइदियोस् होइन, रवि ल मेरो गीत गाइदियोस् होइन, माया गरिदियोस्, त्यस्तो टाइपको लाग्थ्यो। सो कसैको सानो आश हुन्छ हामीप्रति होइन। सो
त्यो सिनेरियोबाट यहाँ पनि आफै पनि गुज्रिनु भएको थियो, त्यो भएको कारणले गर्दा पनि लगाव अलिकति बढी भयो त यहाँको त्यतातर्फ।
एकदमै एकदमै
अब जस्तो सरस्वती एउटा दर्शकले यहाँलाई सरस्वती हेर्दाखेरि के भन्नुहुन्छ भने कमेन्टहरू उहाँले दिँदाखेरि मैले साथै तपाईँको सबै जसो कमेन्टहरू हेरिरहेको हुन्छु रविजीको, के भन्नुहुन्छ भने एकदमै शान्त, उहाँको उमेर कति छ, उमेरभन्दा चाहिँ उहाँ एकदमै म्याच्योर्ड हुनुहुन्छ, शान्त स्वभावको हुनुहुन्छ, जुन किसिमले जेन्टल पारामा यहाँहरू हरेक प्रश्नका उत्तरहरू दिनुहुन्छ, त्यो एउटा पाटो पनि उहाँहरूले धेरै रुचाउनु भएको छ। मैले सोध्न मिल्छ तपाईँको उमेर कति छ?
एकदमै मलाई 23 वर्ष भएको छ अहिले, 23-24 त्यस्तै।
भर्खर 23 वर्ष हुँदै हुनुहुन्छ। यहाँले के भन्नुभयो भने त्यो टाइटल जितेपछि, किनकि अब हाम्रो भेट त धेरै पछि भयो, बिचमा यहाँसँग त भेट हुनै सकेन, धेरै बिजी हुनुभयो यहाँ।
एकदमै
त्यो टाइटल जितिसकेपछि यहाँले केही पुरस्कारहरू पाउनुभयो, केही प्राइज मनी पाउनुभयो, गाडी पाउनुभयो, यहाँको चाहिँ घर कस्तो थियो भनेर मिडियामा सबैतिर आइसकेको थियो। यहाँले म बरु गाडी लिँदिनँ, अहिलेको मेरो बेसिक निड्स भनेको घर हो, म एउटा घर बनाउँछु पनि भन्नुभएको थियो, बन्यो?
एकदमै मान्छेको बेसिक निडमै पर्छ होइन, घाँस बाँस कपास भन्छ। अनि सो अब घाँस चाहिँ पुगेको थियो होइन, कपास पनि पुगेको थियो, तर एउटा बाँस भन्ने कुरा त्यस्तो राम्रो थिएन होइन, जुन किसिमले मैले सोचेको थिएँ त्यस्तो थिएन। सो अहिले चाहिँ एकदम राम्रो भएको छ होइन, सबैको आशीर्वाद माया सपोर्टले एउटा त्यो जुन किसिमको म लाइफ बाँचिरहेको थिएँ त्योभन्दा एकदमै राम्रो। सानो झुपडीमा पनि सुतेँ होइन, अहिले 5 स्टार होटलमा पनि सुतेँ। त्यो सबैभन्दा ठुलो माया साथ सपोर्ट गर्ने जति पनि वेल विसर्सहरू हुनुहुन्छ होइन, नराम्रो भन्ने पनि हुनुहुन्छ, सबैलाई चाहिँ एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु कि यस्तो लाग्छ कि उहाँहरूको एउटा साथ सपोर्ट नपाइदिएको भए सायद म अझै फेरि त्यही लाइफमा हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको 3जना दाजुभाइ हुनुहुन्छ क्यारे सरस्वती, मैले हेर्दाखेरि थाहा पाएअनुसार दिदी हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ एकजना।
एकदमै
अब यहाँको फ्यामिलीको ब्याकग्राउन्डको बारेमा त सबैलाई थाहा नै छ, तर अब त्यहाँको वातावरण पनि कस्तो थियो, पारिवारिक वातावरण, किनभने आर्थिक रूपमा र बाहिरी रूपमा देखिने वातावरण त एउटा हुन्छ, तर भावनात्मक सपोर्ट जति स्ट्रङ यहाँ हुनुहुन्छ नि, जुन हिसाबले यहाँले कुरा गर्नुहुन्छ, जुन हिसाबले आफ्नो फ्यामिलीलाई सपोर्ट गर्छु भन्ने एउटा आँट देखाउनुहुन्छ, एउटा 23 वर्ष लाग्दै गरेको युवाले म मेरो फ्यामिलीलाई सपोर्ट गर्छु भन्नु त्यो धेरै ठुलो कुरा हो।
एकदमै।
अब त्यो किसिमको वातावरण चाहिँ भावनात्मक रूपमा चाहिँ तपाईँहरू आन्तरिक रूपमा पारिवारिक रूपमा कतिको एकजुट हुनुहुन्थ्यो अथवा के कारणले चाहिँ तपाईँ यो नेचरमा आइपुग्नु भयो, त्यसमा केही छ?
मलाई चाहिँ भन्नुपर्दाखेरि अब भनौँ न, अब यो गीत सङ्गीतको पाटोमा भन्दाखेरि चाहिँ अब मेरो बाजे चाहिँ गीत गाउने होइन, बाजे चाहिँ गीत गाउनु हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ अब सानैदेखि गीत गाउने भएर चाहिँ सबैले चाहिँ एउटा सपना देखाइयो भनौँ होइन, अब सानै छँदा गीत गाउँदाखेरि ल यसले राम्रो गाउँछ, यो चाहिँ सिङ्गर बन्छ, जसले पनि त्यही भन्दा भन्दै म सिङ्गरै बन्छु होला जस्तो लाग्यो। त्यसपछि मेरो जुन ब्याकग्राउन्ड जुन छ, जस्तै अब सबैलाई थाहा भएकै कुरा छ होइन, भित्रमा पनि अब बुवा होइन, मम्मी अनि भाइहरू, म चाहिँ घरको जेठो छोरा, मभन्दा अगाडि दिदी हुनुहुन्थ्यो, अनि दिदी चाहिँ अब विवाह भयो होइन। त्यसपछि जो एउटा सम्हालिने काम अनि घरको जिम्मेवारी अब एउटा जेठो छोराकोमा आउँछ होइन, उसले केही सोद्धाखेरि पनि केही बोल्दाखेरि पनि बुवालाई र भाइहरूलाई हेरेर बोल्नुपर्ने हुन्छ होइन, किनभने मैले यतिको आवश्यकताको कुराहरू माग्यो भने म पछिको भाइहरूले के माग्छ होला होइन, अनि बुवाले त्यो मलाई जुटाउन सक्नुहुन्छ कि हुँदैन, त्यो चाहिँ म सोध्छु होइन। एउटा जेठो छोरा भइसक्यो भने एउटा त्यो चाहिँ फ्यामिलीबाट नै भयो कि त्यस्तो चाहिँ, किनभने केही कुरा माग्नु छ भने पनि मलाई थाहा छ मेरो फ्यामिली कस्तो छ होइन।
जस्तो त तपाईँले त्यो टाइटल जित्न अब अरूले माया दिनुभयो, अरूले धेरै नै सपोर्ट गर्नुभयो, त्यो टाइटल जितेपछिको कुरा भयो।
एकदमै
तर त्योभन्दा अगाडि पनि यहाँको फ्यामिलीको त्यो कुराहरू सुन्दाखेरि तपाईँका साइडमा दुईजना भाइहरू बसिरहनु भएको थियो, आमासँगै साथमा हुनुहुन्थ्यो, तपाईँ बोलिरहनु भएको थियो, उहाँ रोइरहनु भएको थियो, त्यो देख्दा पनि भावनात्मक रूपमा चाहिँ यहाँहरूको त्यो सम्बन्ध साँच्चीकै त्यो बचपनादेखि नै बाल्यपनदेखि नै यहाँले त्यो सिकेर आउनुभयो भन्ने बुझ्नलाई गाह्रो थिएन।
एकदमै एकदमै एकदमै
अब जस्तो अहिले चाहिँ सुदूरपश्चिमबाट यहाँ हुनुहुन्छ, अलिकति सुदूरपश्चिम क्षेत्र भन्ने बित्तिकै नेपालको ओभरअल यसै पनि नेपाल पछाडि छ, त्यसमाथि सुदूरपश्चिमको भन्ने बित्तिकै अलिकति पछाडि नै भन्ने सुनिन्छ।
एकदमै मान्छेहरूले एकदमै।
अब यहाँले चाहिँ त्यति बेला आफ्नो स्कुल जीवनमा अथवा त्यो बेलामा कतिको कार्यक्रमहरूमा सहभागी हुनुभयो? कार्यक्रमहरूमा त जान्थे भन्नुभएको थियो यहाँले, के कति कार्यक्रमहरूमा सहभागी हुनुभयो, कस्तो थियो त्यति बेला चाहिँ?
त्यति बेला चाहिँ म अब स्कुल पढ्दाखेरि होइन, कलेज पढ्दाखेरि चाहिँ अब कलेजको थ्रुबाट म चाहिँ महोत्सवहरू लाग्थ्यो हाम्रो सुदूरपश्चिममा, थुप्रै महोत्सव, त्यसमा चाहिँ मेरो नाम चाहिँ जान्थ्यो होइन, ल रवि चाहिँ यो स्कुलबाट है, लोटस स्कुलबाट, लोटसमा पढ्थेँ म, यहाँबाट चाहिँ रवि ओड जान्छ भने चाहिँ म यस्तो प्रोग्रामहरूमा चाहिँ मैले धेरै पार्टिसिपेट जनाएको छु होइन। ओभरअल सुदूरपश्चिममा चाहिँ धेरैले चिन्नुहुन्थ्यो, तर रवि ओड भनेर चिन्नुहुन्थ्यो नि, एउटा भाइ छ उसले गाउँछ टाइपको होइन, तर नाम चाहिँ थिएन होइन। त्यतिखेर चाहिँ गीत गाउँदाखेरि चिन्नुहुन्थ्यो, त्यसपछि को को थाहा हुन्थेन। सो त्यसरी प्रोग्राममा चाहिँ म धेरै ठाउँ हिँडेको थिएँ, सुदूरपश्चिम मध्यपश्चिममा पनि हिँडेँ म धेरै ठाउँ, मुगुसम्म पुगेँ, जुम्ला, कालीकोट, दैलेख, धेरै हुँदै यस्तै लगभग साङ्गीतिकमा चाहिँ मतलब यो गीतहरूमा चाहिँ गीतहरू गाउनुको लागि चाहिँ म धेरै ठाउँ कुदेको छु, धेरै ठाउँ हिँडेको छु, धेरै ठाउँ पर्फर्म गरेको छु, यस्तो रियालिटी सोहरू पनि धेरै लडेको छु, तर कुनै रियालिटी सोले पनि केही दिन्थेन होइन।
अब तपाईँको करियर सुरु हुँदै गर्दाखेरि, यसमा अगाडि बढ्दै गर्दाखेरि यहाँ भएका स्ट्रगल्सहरू धेरै होलान्।
एकदमै
त्यो स्ट्रगल्स पार्टमा जानुभन्दा अगाडि चाहिँ एउटा गीत सुनाऊ क्यारे, किनभने अब तपाईँ स्टुडियोमा हुनुहुन्छ, गीत सुनेनौ भने त फेरि दर्शकहरूलाई अन्याय होला।
एकदमै। मेरो चाहिँ सेकेन्ड सङ थियो होइन, दुई कौडीको बुद्धि छैन केलाई चार धाम होइन। फेरि म मान्छे यस्तो छु, गीत चाहिँ सबैलाई नचाउने टाइप, म चाहन्छु सबै खुसी होस् होइन। अन्तिमपल्ट भन्छु हेर कान खोलेर सुन माया, तयार छौ कि छैनौ क्यारा बेहुली हुन माया। अन्तिमपल्ट भन्छु हेर कान खोलेर सुन माया, तयार छौ कि छैनौ क्यारा बेहुली हुन माया। कोही मर्दको आँट छैन यो छोरीलाई छुन माया, दिउँसै सपना देख्न थाल्यो दुल्हा राजा हुन माया। हो दुई कौडीको बुद्धि छैन केलाई चारा धाम गर्नु। यो टाइपको चाहिँ मिल्ना दिदी र मैले गाएको होइन।
अहिले हिट नै छ यो सङ, एलिसाजी यहाँ अभिनयमा हुनुहुन्छ होइन, सबैले रुचाउनु पनि भएको छ।
एक ओभरअल
अब यस्तै यस्तै लोक भाषा अनि त्यो मिक्स भएको गीतहरू यहाँको धेरै रुचाइन्छ र त्यसमै यहाँलाई सुट पनि भइरहेछ।
एकदमै
अब यो जेनरमा तपाईँले चेन्ज गर्ने अथवा केही छ कि डिफ्रेन्ट टाइपको सङहरू?
नै एकदमै म चेन्ज डिफ्रेन्ट, जस्तै सबैलाई एउटै टाइपको सुन्दाखेरि मोनोटोनस हुनसक्छ होइन। सो लभ सङहरू गाएको छु मैले। अब चाहिँ एउटा केही अब रवि नेपाल आइडल हो होइन, एउटा गायकीको हिसाबले पनि देखाउन जरुरी छ। सो अब चाहिँ अपकमिङ मेरो प्रोजेक्टहरू यस्तै क्लासिकल टाइपको पनि छ, केही नयाँ चाहिँ दिने प्रयास रहनेछ। खालि लोकलाई मात्र नभएर प्लेब्याकको लागि आधुनिक पपको पनि प्रयास मेरो कतिको रुचाउनुहुन्छ त्यो चाहिँ
अब यहाँलाई माया दिनेहरू त धेरै हुनुहुन्छ, यहाँको पोल्टोमा धेरै प्रशस्तै माया छ, मायावाला माया चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै मायावाला माया चाहिँ
किन सोधेको भने नि मैले हेरेँ यहाँले धेरै ठाउँमा यसको जवाफ दिएको पनि मैले देखेँ, तर अलिकति झुटो बोल्या हो कि जस्तो पनि मलाई लाग्यो कि, त्यही भएर तपाईँ यहाँ चाहिँ मायावाला माया हुनुहुन्छ कि हुनुहुन्न?
मायावाला माया चाहिँ यस्तो छ, अब सबैले भनौँ न होइन एक किसिमको रेस्पोन्स दिइरहनुहुन्छ, तर मेरो चाहिँ त्यस्तो वाउ टाइपको चाहिँ त्यस्तो छैन।
तर हुनुहुन्छ फ्यान फलोइङमा चाहिँ नि धेरै जसो यङहरू नै हुनुहुन्छ अनि केटी फ्यानहरू धेरै हुनुहुन्छ।
एकदमै राम्रो राम्रो हुनुहुन्छ केटीहरू फ्यानहरू
अब अहिले अलिकति हाम्रो यो इन्डस्ट्रीको कुरा गर्दाखेरि म्युजिक इन्डस्ट्रीमा एउटा नयाँ आएको पुस्ताले, किनभने हाम्रो पुराना र स्थापित भइसक्नुभएका पुस्ता पनि एक ठाउँमा हुनुहुन्छ, त्यो जमात, किनभने एउटा अडियन्स हुनुहुन्छ जसले उहाँहरूकै मात्रै गीत सुन्नुहुन्छ, अर्कोतर्फ जाँदै जानुहुन्न।
एकदमै।
अब इन्डस्ट्रीमा चाहिँ नि सर्भाइभ गर्नको लागि के चाहिँदो रहेछ भन्ने बुझ्नु भएको छ यो टाइम फेजमा यहाँले?
इन्डस्ट्रीमा चाहिँ अब आफूले टिक्नुको लागि होइन एकदमै जसले एउटा हामी चाहिँ कसरी आयौँ भने एउटा स्रष्टाहरूकै गीत गाएर एउटा आइडलमा होइन उहाँहरूको सम्मान गर्दै आएको होइन। सो इन्डस्ट्रीमा टिक्नुको लागि एउटा जस्तो गीतहरू आउँछ होइन, एउटा भनौँ न अब जसरी हामीहरूलाई जुन किसिमको फ्यान फलोइङ भएर होइन, ल रविको राम्रो फ्यान फलोवर छ होइन, उसलाई दिउँ न त यो गीत टाइपको, अनि ल उसले राम्रो गाउन सक्छ, यसलाई चाहिँ रविले नै न्याय गर्न सक्छ त्यो टाइपको, अनि धेरै सोचेर आइरहेको हुन्छ। सो मैले चाहिँ सकभर सबैमा आफ्नो 100% दिने र कुनै पनि प्रोजेक्ट आयो भने अधिकांश प्रोजेक्टहरू हाम्रो विदेशबाट आएको हुन्छ। विदेशमा चाहिँ अब विदेशको जसरी हामीलाई हेरेको हुन्छ हामीले उहाँहरूलाई त्यसरी नै खुसी बनाउनु पर्छ। सो मेरो मान्यता के लाग्छ भने हामीले हरेक गीतलाई एक्सपेरिमेन्ट गर्ने हो, कुन चाहिँ कतिखेर चल्छ त्यो चाहिँ थाहा हुँदैन, तर त्यो इन्डस्ट्रीमा टिक्नको लागि मेहनत गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
टाइम जति पनि लाग्न सक्छ तर हतार गर्नु भएन।
एकदमै हतार गर्नु हुँदैन। टाइम अहिले बनाउन सक्छ, पछि बनाउन सक्छ, एक टाइममा बनाउँछ, जसले मेहनत गर्छ त्यसको अवश्य टाइम आउँछ एक न एक दिन।
नेपाली म्युजिक इन्डस्ट्रीले रविलाई चाहिँ नगुमाओस् भन्ने हाम्रो चाहना हो, किनभने बिचमा कति राम्रा सिङ्गरहरू आउनुभयो, उहाँहरूले केही हिट गीतहरू पनि दिनुभएको, दर्शकको माया पनि पाउनुभयो, पछि त्यस्तै विलय भएर जानु परेको एउटा दुःखद अवस्था त छ नि त, त्यो भएको कारणले गर्दाखेरि।
एकदमै हो, एकदमै त्यो कुरालाई चाहिँ मैले पनि एकदमै चिन्तन गरिरहेको हुन्छु, सोचिरहेको हुन्छु। बाँकी जसो अगाडिको अब यो अहिले म छु, पछि अर्को बनाउँछ, पक्कै पनि आउँछ, किनभने जेनेरेसन ग्याप टु ग्याप भइरहेको छ होइन, ग्रो भइरहेको छ, एक पछि अर्को, अर्को पछि अर्को। तर अडियन्सलाई के मनपर्छ त्यसलाई त्यो चाहिँ ध्यानमा राख्न जरुरी छ मेरो हिसाबले, किनभने अडियन्सको जुन किसिमको टेस्ट खोजिरहेछ अडियन्सले, त्यो किसिमको टेस्ट हामीले दिन सक्ने कि नसक्ने, सो अडियन्सलाई बुझ्न जरुरी छ लाग्छ मलाई चाहिँ।
अब कसैको गीत गाउँदा अथवा गीत रेकर्डिङ गराउँदा अथवा यहाँले चाहिँ कुनै प्रोग्राममा जाँदाखेरि यहाँले आफूले डिमान्ड गर्नुहुन्छ कि उहाँहरूले दिनुहुन्छ?
कस्तो गीतको
गीतको होइन, यहाँले पारिश्रमिक आफ्नो
ए पारिश्रमिक जस्तै मेरो चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि मैले एउटा आइडलको होइन भनौँ न अब रवि ओड जुन किसिमले गइरहेको छ त्यो किसिमले चाहिँ अब सबैले भन्नुहुन्छ ल कति दिने यस्तो यस्तो कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ भन्न आउँदैन कि जस्तै मलाई यति दिनुहोस् न भन्ने टाइपको होइन, त्यस्तो एकदमै सोचेर बोल्नुपर्छ त्यो ठाउँमा चाहिँ। मलाई चाहिँ मैले त्यसको लागि चाहिँ अब मैले आफै चाहिँ केही काम गर्दैन होइन, मैले चाहिँ दाइ यस्तो यस्तो भनिदिन्छु, उहाँले गर्नुहुन्छ, ल रवि भाइको ठिक छ भन्नुहुन्छ, ल्याउनु बोलाउनुहुन्छ, त्यस्तै छ भनौँ।
अरूले नै हेर्नुहुन्छ यो पार्टहरू चाहिँ सबै, म्यानेजर हुनुहुन्छ यहाँको?
यो पार्ट चाहिँ एकदमै नै मेरो भिनाजी हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ मैले चाहिँ अब म चाहिँ भनौँ न अब ल मलाई यति दिनुहोस् भन नि मलाई अप्ठ्यारो लाग्छ कि अब खै दिन सक्ने कि नसक्ने, किनभने म पनि एउटा आयोजक भएर काम गरेको, म पनि एकदमै
ए, सबै जिम्मा उहाँलाई दिनुभएको छ। तर तपाईँ डिजर्भ गर्नुहुन्छ नि त, you deserve that. तपाईँले चाहिँ नि त्यो डिमान्ड एकदम खुल्लै राख्दा हुन्छ, किनकि अहिले त श्रोतालाई दर्शकलाई तपाईँको खाँचो छ होइन।
एकदमै अब म पनि एउटा आयोजक थिएँ कुनै जमानामा होइन, आयोजकको पीडा मलाई थाहा छ होइन। सो म चाहिँ खुलेर भन्न सक्दैन उहाँहरूलाई चाहिँ मलाई यति दिनुहोस् भनेर।
ओभरअल कन्डिसनमा हेर्नुभयो यहाँले चाहिँ इन्डस्ट्रीमा यसको पनि यो समस्या हुन्छ, यसको पनि यो समस्या हुन्छ भन्ने।
एकदमै प्रोग्राम कुन किसिमको, प्रोग्राम कुन किसिमको, च्यारिटी इभेन्ट हो या कसैलाई सहयोगको या फुल्ली कमर्सियल प्रोग्राम हो, त्यो अनुसारले जान्छु म।
अब अब भर्खरै मात्रै हुने बेलामा नै यहाँले धेरैवटा व्यक्तिहरूलाई जो पीडामा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो, उहाँहरूलाई सहयोग गरिसक्नु भएको छ।
एकदमै
त्यो कोही दुःखमा हुनुहुन्छ भन्ने चाहिँ यहाँलाई सुन्नै नहुने रहेछ, दौडिहाल्नु हुँदो रहेछ सहयोगको लागि।
नै मलाई चाहिँ आफू पनि दुःखबाट आएको मान्छे होइन, सो त्यो दुःख आफ्नै जस्तो लाग्छ।
हो।
सो मैले चाहिँ के गर्न सकिन्छ कि आफूसँग त अहिले छैन होइन, त्यस्तो केही यति वेल पनि भएको छैन, केही पैसा आयो त्यसले चाहिँ आफ्नो जुन आफ्नो ब्याकग्राउन्ड थियो त्यसलाई चाहिँ सुधारेँ होइन। सो आफूलाई के लाग्छ भने यदि मैले त्यहाँ गएर केही हुन्छ भने म जान्छु, त्यही नै हो मेरो।
बुबा नेपालमा आउनुभयो?
एकदमै बुवा चाहिँ अहिले घरमै हुनुहुन्छ, घर चाहिँ बस्दै अब घरमा चाहिँ उहाँको लागि केही सानो व्यवसाय खोलिदिन्छु।
तपाईँको एकदमै ठुलो सपना चाहिँ त्यही थियो नि होइन?
एकदमै
बेला पटक पटक तपाईँले यही भन्नुहुन्थ्यो, साकार भए जस्तै भयो अहिले।
एकदमै। अहिले चाहिँ बुवा जानुहुन्न इन्डिया पनि होइन। अब मैले नि भने अब किन जाने, अब यतै बस्नुहोस्, घर बनाएको छ, घरमा चाहिँ बस्नुहोस्, घरलाई हेर्नुहोस्, जे गर्न मन लाग्छ गर्नुहोस् टाइपको। एकदम
अब लगभग यहाँको जीवन अहिले एकदमै एउटा रफ्तारमा, एउटा सतहमा टक्क बगिरहेछ, सबै कुरा ठिक छ भन्ने बुझ्नु पर्यो।
एकदमै
माया अब यथावत जस्ताको तस्तै नै छ, मायावाला माया पनि पाउनुहोस्, हाम्रो त्यो चाहना पनि छ।
अहिले चाहिँ एकदमै एकदमै
अब अर्को एउटा चाहिँ यहाँले स्टेजहरूमा यहाँको गीत होइन तर साइली सङ चाहिँ यहाँले गाउनुभयो, कति कति ठाउँमा चाहिँ दर्शकहरू धुरु धुरु रुनुभयो यहाँको त्यो सुनेर है।
एकदमै
अब त्यो साइली पनि अलिकति सुनाउँ क्यारे, किनकि मलाई पनि असाध्यै मन परेको थियो त यहाँको आवाजमा।
एकदम। हाम्रो यो काली सरको अनि हर्क साउथको लिरिक्स थियो, अनि हाम्रो आदरणीय दाई एकदमै म सानो छँदा उहाँको गीत धेरै गाउँथेँ होइन, हेमन्त राणा सर एकदमै म उहाँको ठुलो फ्यान पनि हो। उहाँको गीत सुरुमा मैले लैजारे
त्यो देखिन्थ्यो यहाँले गाउँदै, स्टेजमा गाउँदै पनि यहाँ ठुलो फ्यान भन्ने देखिन्छ।
सुन साइली होइन। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
Interviews त बहाना मात्रै हो, यहाँको स्वर, यहाँको गीत सुनेपछि काफी हुन्छ, कसैलाई यहाँको बारेमा धेरै जान्न नै पर्दैन होइन। अब हामी अन्त्यमा छौँ, अन्त्यमा छोटकरीमा अब भर्खरै 23 वर्षको हुनुहुन्छ, अब यहाँका योजनाहरू धेरै होलान्, करियरलाई पनि अगाडि बढाउनु पर्नेछ।
एकदमै।
बिहेको केही योजना छ कि छैन? ठिक छ, मायाको बारेमा नभन्नुहोस्, बिहेको केही योजना? अब
मेरो भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भने अहिले घरमा समस्या छ होइन, घरमा घरलाई सम्हाल्ने टाइपको छैन होइन। सो बुवाले एफोर्ट गरिराख्नुहुन्छ, मलाई लाग्छ एकदम जे बुवाले भन्नुहुन्छ त्यही नै हुन्छ।
हो, मम्मी पनि हुनुहुन्न अब होइन, भनेपछि मेन्टली प्रिपेयर्ड हुनुहुन्छ?
बिहे गर्छु भनेर त मेन्टली प्रिपेयर त छैन, तर यस्तो हुन्छ अब एउटा समस्याले चाहिँ मलाई त्यो वातावरण चाहिँ कहिले चाहिँ हुन्छ होला त्यस्तो टाइपको चाहिँ छ भनौँ।
हो। जस्तै जे भए पनि नेपाली समाजमा एकजना महिला भएको घर नै व्यवस्थित घर हो भन्ने छ एकदमै।
एकदमै राम्रो हुन्छ।
अब आमा हुनुहुन्न, यहाँले दुवैजना आमा गुमाउनु भयो, एकजना बाल्यकालमै गुमाउनु भयो। अब अहिले चाहिँ अन्त्यमा टेलिभिजन हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
म चाहिँ जति पनि न्यूज 24 हेरेर बस्नुहुने सबैलाई चाहिँ हृदयदेखि सम्मान गर्न चाहन्छु। मेरो भनौँ न, मैले बोल्न चाहेको कुराहरू, मैले खोल्न चाहेको कुराहरू, मेरो आवाज तपाईँहरूसमक्ष पुगाउने न्यूज 24लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै जसरी तपाईँहरूले सुनिराख्नु भएको छ होइन, हामीहरूलाई माया गरिराख्नु भएको छ, यसरी नै माया साथ सम्मान गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। एउटा रविलाई चाहिँ रवि बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसरी नै पछिसम्म पनि साथ दिनु होला भन्न चाहन्छु म चाहिँ। Thank you so much.
दर्शकवृन्द, हामीसँग यति बेला तपाईँहरूकै एकदमै प्रिय पात्र रवि ओड, जो नेपाल आइडल सिजन 2 का विनर पनि हुनुहुन्छ, उहाँ अहिले आफ्नो करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ, गीतहरू निकाल्दै हुनुहुन्छ। उहाँले निकाल्नुभएका नयाँ गीतहरूलाई पनि यहाँले साथ र माया दिइरहनु भएको छ। एउटा कलाकारले जबसम्म त्यो एउटा वातावरण चारैतर्फबाट पाउँदैन तबसम्म उसले आफ्नो करियरलाई अगाडि बढाउन सक्दैन, उसले आफ्नो पेसालाई निरन्तरता दिन सक्दैन र त्यो वातावरण नेपालको म्युजिक इन्डस्ट्रीले तयार पार्न सकोस्, सम्बन्धित निकायले त्यसमा ध्यान पुर्याओस्। यो भन्दै आजको लागि कार्यक्रमबाट म स्मृति बिदा हुन्छु। नमस्ते।